कति विज्ञानका त्यस्ता गाह्रो गाह्रो थ्योरीहरू, सिद्धान्तहरू पढाइराख्ने, आज चाहिँ जिन्दगीलाई एकदमै उपयोगी हुने मोटिभेसनल कुराहरू केटाकेटीहरूलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो भनेर म तातेर मोटिभेसनल कुराहरू केटाकेटीहरूलाई सिकाइरहेको थिएँ। क्लासमा त सबै उस्तै किसिमका बच्चा कहाँ हुन्छन् र? एकजना अति नै चलाक केटा रुक्क उठेर मलाई भन्यो, "पक्नुहोस् पक्नुहोस् सर, एकैछिन सर, एउटा मेरो जिज्ञासा थियो, प्रश्न थियो" भने। मैले भने, "भन बाबु, के थियो तिम्रो जिज्ञासा?" र उसले आफ्नो जिज्ञासा यसरी राख्यो, "सर, हजुरहरूले क्लासमा नि यति मिठो तरिकाले मोटिभेसनल कुराहरू सिकाउँदा आहा, कति रमाइलो लाग्छ। अहिले म एकदमै तातेर मोटिभेट भए जस्तो लाग्छ, अब म गर्छु जस्तो लाग्छ। तर म जब घरमा जान्छु, एकछिनपछि ती सबै स्वाहा, खतम, सखाप हुन्छन्, फेरि जस्ताको तस्तै।" म एकछिन छक्क परे, अचम्म परे र शान्त भएर त्यो केटालाई क्लासलाई सम्झाउँदै भने, "हेर बाबु हो, हेर नानी हो,
परिवारसँग खुसी कुरा गर्ने हाँस्ने, भित्र सन्तुष्टि छ, खुसी छ।
मोटिभेसनल कुरो जति पनि छ नि, इन्सपिरेसनल कुरो, प्रेरणादायक कुरोहरू जो हामी सरहरूले सिकाउँछौँ, घरमा आमा बुवाहरूले सिकाउनुहुन्छ नि, त्यो कुरो भनेको त सलाईको काँटीको आगो जस्तै हो, होइन? त्यसले खाना पकाउन सक्छ त? पक्कै सक्दैन, होइन? खाना पकाउने त होइन, तर त्यसले स्टोभ चाहिँ सल्काउन सक्छ, स्टोभ चाहिँ बाल्न सक्छ, अनि स्टोभले खाना पकाउँछ। यो सलाईको काँटी, हाम्रो मोटिभेसनल कुरा भनेको सलाईको काँटीको आगो हो, तर स्टोभको आगो त तिमीहरू भित्र हुन्छ। त्यो तिमीहरू भित्रको प्यासन हो, डिजायर हो, त्यो तिमीहरूमा एकदमै हुनुपर्दछ। हामीले तिम्रो भित्रको स्ट्रङ प्यासन, डिजायर, इच्छा, आकाङ्क्षालाई हामीले बुस्टअप, हाम्रो मोटिभेसनलले बुस्टअप गर्ने हो। त्यसलाई तिमीहरूले बढाउने हो, अझै ठुलो बनाउने हो, मजबुत बनाउने हो र त्यसैको अनुसार आफ्नो लक्ष्यमा लागेर काम गर्ने हो। बुझ्यौ त?